सत्य सद्गुरु नाम। बुद्ध येशू अल्लाह वाहेगुरु सत्य सद्गुरु नाम। निरन्तर जप्ने गर भगवानको नाम। भगवानको नामले शान्ति मिल्छ, भगवानको ध्यानले जीवन चिनिन्छ। भगवानको नामले शान्ति मिल्छ, भगवानको ध्यानले जीवन चिनिन्छ। मनमा प्रेमको सृष्टि हुन्छ, जीवनलाई सदैव खुसीले चुम्छ। सबै एक चित्त भई जप प्रभु नाम, सबै एक चित्त भई जप प्रभु नाम। ब्रह्मा विष्णु कृष्ण भोलेनाथ जप साई राम। ब्रह्मा विष्णु कृष्ण भोलेनाथ जप साई राम। निरन्तर जप्ने गर भगवानको नाम। प्रेम दयाले धरती अडिन्छ, प्रभु महाले प्रेम जोडिन्छ। प्रेम दयाले धरती अडिन्छ, प्रभु महाले प्रेम जोडिन्छ। माया गरेर माया पाइन्छ, आफ्नै मनमा भगवान हुन्छ। सत्यलाई मनमा बाँधी भज हरि नाम, सत्यलाई मनमा बाँधी भज हरि नाम। सरस्वती दुर्गा लक्ष्मी जप सीता नाम, सरस्वती दुर्गा लक्ष्मी जप सीता नाम। ब्रह्मा विष्णु कृष्ण भोलेनाथ जप साई नाम। बुद्ध येशू अल्लाह वाहेगुरु सत्य सद्गुरु नाम। निरन्तर जप्ने गर भगवानको नाम, निरन्तर जप्ने गर भगवानको नाम, निरन्तर जप्ने गर भगवानको नाम, भगवानको नाम, भगवानको नाम, भगवानको नाम।
बाट मान्छे आउन सकिराखेका छैनन्, कारण के होला? पशुपति सनातन धर्मानुयायीहरूले एक त यो थाहा पाउन बडा गोप्य रहस्यमय यो तीर्थ छ सज्जन। यहाँको गण्डकीको महत्त्व अझै विशेष खालको छ। त्यही कारणले अघि एउटी रुरु कन्या, अब बाबा ऋषि, आमा पनि दिवंगत भइन् र उनी रोइराखे कि एउटी सानी बालिका। त्यति बेला अचानक यो जङ्गलै जङ्गल थियो, एउटा ठुलो मृग आइपुग्यो र त्यो मृगले उनलाई दुध पिलायो। र माथि एउटा ओडार छ, गुफा छ, हामी यसबाट जान सक्छौँ सक्दैनौँ, धेरै गहिरो गुफा छ। त्यहाँ केही समय हामीहरूले पनि बसेर साधना गऱ्यौँ। अघिको कुरा हो, 35-40 वर्ष अगाडिको कुरा। र त्यही गुफामा बसेर रुरु कन्याले सिद्धि प्राप्त गर्नुभयो र साक्षात् भगवती स्वरूपा हुनुहुन्थ्यो रुरु कन्या। यो कुरा हाम्रो पुराणहरूमा उल्लेख भएको कथा मैले निवेदन गरेँ। र यो पारिपट्टि देखिएको यो जुन पहाड यतापट्टि गुल्मी जिल्ला, अब यतापट्टि फर्किँदा यो पुल गयो यो स्याङ्जा जिल्ला। अघि हामी आएको जिल्ला यतापट्टिको पुल आएको छ, यो पाल्पा जिल्ला। जसरी देवघाटमा चितवन, नवलपरासी र तनहुँ तिनवटा जिल्लाको सङ्गम छ, तिनवटा अञ्चलको सङ्गम छ, त्यसै गरी यहाँ तिनवटा जिल्लाको सङ्गम छ। अब हजुरहरू कतिपय यो जिल्लाको पनि हुनुहुन्छ होला, पहिले पुर्ख्यौली, कतिपय आज यात्रामा यो स्याङ्जाको पनि हुनुहुन्छ होला, कतिपय पाल्पाको पनि हुन्छ होला। हामी सबैका यी पुर्ख्यौली जिल्लाहरू भनेको के हो? सनातन धर्म। हाम्रो सनातन धर्म भनेको पुर्ख्यौली धर्म हो सज्जन। र यो पुर्ख्यौली धर्मलाई हामीहरूले मानिआएका छौँ। भाषै छैन हेर्नुहोस् बाहुनहरूको। अब यो नेपाली भाषा त के हो भन्दा हामी सबैको भाषा हो, राष्ट्रकै भाषा, राष्ट्रवासीहरूको भाषा। त्यस अन्तर्गत भाषिका वास्तवमा धर्मको जागरण ल्याउने भनेको उपत्यकाभित्रका काठमाडौँ, ललितपुर, भक्तपुरका नेवारहरू, यीभित्रका नेवारहरू कोही पाल्पा आए, हामी नेपाली। मैले यो कुरा एउटा निवेदन गरेँ। अनि सबभन्दा ठुलो यज्ञ चाहिँ कुन हो त भन्दा तीर्थ यज्ञ। तीर्थयात्रा नगर्ने कोही पनि छैन। पाल्पाबाट चढे पनि, बोलबम धामबाट चढे पनि त्रिचरणै धातुबाट तीर्थ भन्छ। पशुपतिनाथको भगवान्ले जब दर्शन गरेको प्रसङ्ग भागवतमा आउँछ, दर्शन हृदयवासी भगवान् उहाँ पनि जब मुक्तिनाथ मनुष्य जस्तो भएर आउनुभयो, भगवान् राम लक्ष्मणले पनि तीर्थयात्रा। अनि हाम्रो वरिष्ठ विद्वान हरिनारायणजीको पनि आगमन भएको छ, उहाँहरूलाई यहीँ हटाउँछौँ। त्यसो हुनाले अब यो तीर्थमा पनि नचलाउनु, दाँत पनि नचलाउने, मनले मात्रै जपो भने कोटि गुण फलम लभेत। त्यसलाई उपांशु जप भनिन्छ। एकदम मनले मात्रै बाट छिटो तरिन सकिने, पार पाउन सकिने मन्त्रहरू सम्झना गरौँ। अनि हिजो आज अब रूपमा अब कसैको अलिकति डढाल नै पिठै बाङ्गो छ भने कसरी सिधा बनाउन थाल्ने, डाक्टरले पनि सक्दैन मेरो जस्तो छ भने। हामी बिउजिँदा मन बिउजिन्छ, हामी निदाएको भनेको मन निदाउँछ। अब मनको र सासको गति सँगै छ। र परब्रह्म परमात्मा भगवानको स्वरूप हम भनेको आफू, हम भनेको के आफू, हम भनेको आफू, आफू भन्नाले प्रत्येकले आफूलाई सम्झिनु होला। हजुर, सबैले आँखा बन्द गरौँ। अब सो भन्दा भित्र सास तान्ने, हम भन्दा बाहिर। सो हम, सो हम, सो हम, सो हम, सो हम। तपाईहरूलाई ध्यान लाग्दैछ। सो हम, सो हम, सो हम, सो हम। अझै भित्र जाने। सो हम, सो हम, सो हम। हजुरहरू धेरै वर्षदेखि भगवान शिवमा आस्था राख्ने भक्तहरू, देवी देवताप्रति आस्था राख्ने भक्तजनहरू भएको हुनाले पवित्र भूमि मनलाई सासमा लगेर केन्द्रित गर्ने अनि सोहम सो एकदम तातो निकाल्नुहोस्, माडी राख्नुहोस्, आँखा बन्द गरिराख्नुहोस्। अब दुवै हातले आँखामा छप्पसँगले आँखा पुस्नुहोस् तीनपल्ट। आँखाको तेज एकदम उज्यालो भएर जान्छ, आँखा कमजोर कहिले हुँदैनन् सज्जन। अब सबैले यतातिर हेर्नुहोस् बिस्तारी। हजुरहरू सबैले यसो गर्नुहोस्, दुवै हात यतातिर। यो पावर अहिले कहाँ आइराखेको छ? यो हातमा। आयुष्मान भव। अब भोलि हजुरले जसलाई यसो गरिदिनुहुन्छ, जोसुकैलाई गर्नु भएन। फेरि यहाँ धेरै ठुलो शक्ति पुञ्ज किरणहरू निस्किएको हुन्छ सर। विद्यार्थीहरूलाई गुरुहरूले बिहान एकपल्ट यसो गरे भने गुरुसँग भएको त्यो ऊर्जा, त्यो पावर। आदरणीय महानुभावहरू, अब एकैछिन सिधा गरेर फेरि हामी बस। हेर्नुहोस् कति सजिलो छ। अहिलेसम्म हामीहरूले के भन्यौँ? भगवान कहाँ हुनु? बाहिर मूर्तिमा हुनुभएको, तस्बिरमा हुनुभएको। म यहाँ उभिन सक्छु सक्दिनँ, बोल्न सक्छु सक्दिनँ होला। हजुरहरूले एकछिन पछि दिएको फलाहार भोजन खान सक्छु। धडाम्म बच्चाको तालु फुट्छ सज्जन। 4 महिना नभएको गर्भमा भएको बालक तालु फुट्ने बित्तिकै त्यहाँबाट हृदयमा गएर अब त्यो आत्माले प्रवेश गरौँ बच्चाको, बच्चा चलमलाउन थाल्छ। त्यहाँ नरम छ, किन नरम भयो त भन्दा आत्मा त्यहाँबाट पसेको छ। गम गणपतये नमः, गम गणपतये नमः, गम गणपतये नमः। यो गणेशको मन्त्र नित्य जप्नु होला, सम्झिनु होला। अब सूर्य नारायण, यी पाँचवटा देवता। सूर्याय नमः, याद गर्नु होला है। सूर्यलाई जल चढाउने, दर्शन गर्ने, पूजा पनि यसैले गर्दा हुन्छ। सूर्याय नमः, श्री सूर्याय नमः, श्री सूर्याय नमः, देव्यै नमः, देव्यै नमः, देव्यै नमः, ओम देव्यै नमः, ओम नमः शिवाय, ओम नमः शिवाय। हजुरहरूले कतिले खानुभएको थिएन होला, आवाजबाट पनि थाहा हुन्छ, खाएको भए पनि भोक लागिसकेको रहेछ। अब लामो मैले गर्दैन सज्जन। हरे शरणम, हरे शरणम, हरे शरणम।
नमः शिवाय, ओम नमः भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ओम नमः भगवते वासुदेवाय। राम राम हरि ओम।
भीम दाइ, त्यो कपुर अलिअलि तल उ गरिदिउँ त दाइ, मिचेर राखिदिउँ त, छिटो पोल्छ कि।
ए हजुर अध्यक्ष सल्काउँ, अगरबत्ती सल्काउँ अनि तल माथि पछिमा है कपुरलाई।
हजुर, तलको बातीहरूमा, तलको बातीहरूमा त्यसरी।
सरागुंसि बृहते वितिष्ठस आत्वेकं वसते तमः। ॐ जय शिव शङ्कर जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश।
उता अगाडि गएर यसो गुरुसित खिचिदिनु नि एउटा।
ॐ हर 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 महादेव। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा। ॐ हर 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 महादेव। नयनमा थरी थरी ज्योति दिव्य सदा शिव ज्योति दिव्य शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला।
ऊ त्यहाँ छेउमा जान सक्दैन नि, उता
काल काल बरसेन हरदम, काल काल बरसेन हरदम, गङ्गा पुण्यजला।
बाङ्गो
ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै।
सिधा सिधा यति टाढो बोकिन्छ लेबर।
सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण गीता छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा।
आउनु आउनु, त्यो हटाउनु न त्यहाँ, उता दिनु न, अलि वर आउनु, अलि
उहाँको कपडा कता छ नि, कपडा
कपडा कपडा
कण कण व्यापक प्रभुको, कण कण
छुनै पर्छ, बाङ्गो नपार्ने।
कपडा टिप्छ के कपडा अलि सुस्त सुस्त सुस्त,
व्यापक प्रभुको महिमा त्रिभुवनमा।
बिस्तारै बिस्तारै।
ओम हर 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 महादेव।
भयो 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 भयो, दुर्घटना हुन्छ। ल भयो भयो, गुरुले पछाडि बस्नु है, पछाडि पछाडि बस्नु न, पछाडि
सुर नर मुनि सब प्रभुकै निशिदिन ध्यान गरी, शिव निशिदिन ध्यान गरी।
गुरुलाई
कर्पूर गौरव।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। बस्नु सबैजना। पर्दछौँ शरणमा आरती चरण कमलमा, पर्दछौँ शरणमा आरती चरण कमलमा, कमलमा हरे। कपासको बत्ती काटी घिउ तेलमा भिजायो, कपासको बत्ती काटी घिउ तेलमा भिजायो, प्रभु मुक्ति दिनुहोस् भन्दै आरती उतार्यो।
चढाएर आउने नि
आरती चरण कमलमा पर्दछौँ शरणमा, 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 आरती चरण कमलमा, कमलमा हरे।
तल यसो यतापट्टि।
यो भजनले पनि मलाई त विश्व प्रसिद्ध बनायो नेपाल भाषीको बीचमा। गुरुको कृपा, मेरो आमाले मलाई सानोमा दिनुभएको असल संस्कारको प्रभाव, साक्षात् भगवतीको कृपा, गुरुदेव साक्षात् भगवतीको कृपा म जस्तो पटमूर्खलाई दुईवटा महाकाव्य रच्ने शक्ति दियो। विश्वास गर्नुहोस्, विश्वास गर्नु। मुकम करोति वाचालम पङ्गुम लङ्घयति गिरिम यत् कृपा तमहं वन्दे परमानन्द महादेवम। यदि उसको कृपा भयो भने यस्तो महामूर्खले पनि महाकाव्य लेख्दो रहेछ। उसको कृपा, यो विश्वास गर्नुहोस् भन्नको लागि मात्रै अब धर्म नगर्नुहोस्, जानको लागि मात्रै तीर्थ नजानुहोस्, फलानी गए म पनि जान्छु यहाँ उहो गरेर अर्कोलाई देखाउन नआउनुहोस्। तपाईँको प्रेमले आउनुहोस्, तपाईँको श्रद्धाले आउनुहोस्। पोहोर गएको अहिले जान्न होइन, अहङ्कारलाई अझ त्यागेर एकदम प्रेमले आउनुहोस्। प्राप्ति भइन्छ भने मसँग आउनुहोस्, भइन्छ प्राप्ति। विश्वास तपाईँमा जगाउनुपर्छ। ल आउनु। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, पिंजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले खोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। राम राम हरे। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। मको बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, मरेपछि एक शब्द नि बोल्नै पाएन। बोलिदेन पापी मन राम नाम बोल, बोलिदेन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, राम नाम बोल। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। घमण्ड र अहङ्कार नगर परानी, घमण्ड र अहङ्कार नगर परानी, जति मै हो भने पनि हुन्छ परानी, जति मै हो भने पनि हुन्छ परानी।
शरीर पोल्छन् गहना फुकाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्। जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी। भोलिँदैन पापी मन राम नाम बोल, भोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। पानी नपरे पर्छ खडेरी, थाहा छैन कुन खोलीको तिर्हो घडेरी। पानी नपरे पर्छ खडेरी, थाहा छैन कुन खोलीको तिर्हो घडेरी। पानी नपरे पर्छ खडेरी, थाहा छैन कुन खोलीको तिर्हो घडेरी। पानी नपरे पर्छ खडेरी, थाहा छैन कुन खोलीको तिर्हो घडेरी। राम राम हरे
ये हरि झुठो संसार, झुठो संसार, आफ्नो भन्ने के छ र झुठो संसार,
झुठो संसार, झुठो संसार, आफ्नो भन्ने के छ र झुठो संसार, झुठो संसार।
दान गर्ने दाताको रक्षा गरे राम, रक्षा गरे राम, रक्षा गरे राम, दान गर्ने दाताको रक्षा गरे राम, रक्षा गरे। मेरो के छ र रामको रामलाई अर्पण गरे, मेरो के छ र, मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे, मेरो के छ र, मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे, मेरो के छ र। मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे, मेरो के छ र, मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे, मेरो के छ र, मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे, मेरो के छ र। मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे, मेरो के छ र, मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे, मेरो के छ र, राम राम हरि। जाउँला बैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउँला बैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउँला मा जननी हिमाल धरती नेपाल आमा तिमी, आकाशे चुचुरा पहाड भरिला शैलेश्वरी हौ तिमी। ऊर्जाशील मही मधेस नगरी प्यारो तराई तिमी, मेरो कोटि छ वन्दना हृदयले विश्वम भरा हौ तिमी। बम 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 भन्दै म आएँ, भोलेको भजनमा रमाएँ। सैना मैना पर्रह धाममा छम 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 नाचेर नचाए, छम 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 नाचेर नचाए। बनकटामा उचडी हवामा पर्सावलमा मुर्गियामा बुद्धनगरमा मलमलामा देवापारमा भडसामा बाँसगढीमा सालझन्डीमा बिचवापुरमा लखनपारा रनेउरा झारबैरामा रानीबगियामा बोल बम बम बोल बम बम। साउनको झरी आयो हरियाली छायो, भोले भक्तहरू बीच खुसियाली ल्यायो, भोले भक्तहरू बीच खुसियाली ल्यायो। सयपत्री फुल जस्तै पयलपुर यात्री, बस्ती बस्तीबाट बोलबम जान दोहिरो लाग्यो, बस्ती बस्तीबाट बोलबम जान दोहिरो लाग्यो। बम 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 भन्दैछन् हेर काँवर यात्रीले कुरलेर, विश्वव्यापी श्रावणी मेलामा पर्रोहामा आयो भिड उर्लेर, पर्रोहामा आयो भिड उर्लेर। लक्ष्मण घाटमा बाणगङ्गामा कोइली बनगाईमा 4 नम्बर जितपुरमा पिपरामा रामापुरमा सोरौलीमा रानीकुवामा बर्मा डाँडामा कालीदहमा सतभद्रामा कुस्मालेणुवा कलौनीमा खकनपुरमा बोल बम बम बोल बम बम। नेपालको सबैभन्दा जेठो बोलबम धाम, विश्वविख्यात बनेको छ आज यसको नाम, विश्वविख्यात बनेको छ आज यसको नाम। देश विदेशबाट यहाँ जल चढाउन आउँछन्, व्यक्ति व्यक्ति भक्ति भावले बोलबम बोलबम गाउँछन्, व्यक्ति
पशुपति नाथ झैँ चम्कियोस् परोहामा नहोस् है घाम छाया, परोहामा नहोस् है घाम छाया।
देवघाटमा, भरतपुरमा, गैँडाकोटमा, देवचुलीमा, कावासोतीमा, अरुण खोलामा, दाउन्ने देवीमा, बर्दघाटमा, बासा बसाइमा, भुमैमा, सुनावलमा, देवदह खैरनी, बुटवलमा, नयाँ गाउँ तामनगर, बोल बम बम, बोल बम बम।
बोल बम, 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 बोल बम,
मानो महन्तमुतमानो आर्वकमान उशन्तमुतमानो ओक्षितं मानुपदिः पितरं मोतमातरं मानः प्रियास्तन्नो रुद्ररीरिकः। बलिरेह विवन्तः सदा मित्वा हवामहे। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पशीयमामुतः। ॐ तत्पुरुषाय नमः। ॐ अघोराय नमः। ॐ वामदेवाय नमः। ॐ सद्योजाताय नमः। ॐ ईशानाय नमः। ॐ परब्रह्मणे नमः। ॐ आत्मने नमः। ॐ पशुपतये नमः। ॐ द्वादशज्योतिर्लिङ्गेभ्यो नमः। ॐ तीर्थस्थस्थितेभ्यो सर्वेभ्यो देवेभ्यो नमो नमः।
हर हर
महादेव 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 महादेव। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। साम्ब सदा शिवाय नमः। ॐ विद्युतं च वरं देहि परत्रां च परां गतिम्। ॐ नमः शिवाय। साम्ब सदा शिवाय नमः। सर्वेभ्यो देवी देवेभ्यो नमो नमः। गणपतये नमः।
नमः।
गं गणपतये गं गणपतये गं गणपतये गं गणपतये ॐ गं गणपतये ॐ गं गणपतये ॐ गं गणपतये ॐ गं गणपतये।
नमः। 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 नमः।
अब मैले सूर्याय भन्छु, हजुरहरूले नमः भन्नुहोला। ॐ श्री सूर्याय नारायणाय।
नमः।
ॐ श्री सूर्यनारायणाय। ॐ श्री सूर्यनारायणाय। ॐ श्री सूर्यनारायणाय। अब मैले भगवत्यै भन्छु, हजुरहरूले नमः भनिबस्नु होला भगवती देवी। ॐ श्री भगवत्यै ॐ श्री भगवत्यै ॐ श्री भगवत्यै ॐ श्री भगवत्यै ॐ श्री देवी ॐ नवदुर्गायै ॐ नवदुर्गायै ॐ नव शिवाय।
नमः। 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 नमः।
ॐ ॐ शिवाय। ॐ शिवाय। ॐ शिवाय। ॐ शिवाय। ॐ शिवाय। नमस्कार गरौँ है। ॐ सूर्य शौर्य मथेन्दुरिन्द्र पदवीं सन्मं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा। ॐ आदित्यादि नवग्रहेभ्यो नमः। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाय सदाय नित्यमेव नमो नमः। हे भगवान, तपाईँको तत्त्व हामीहरू जान्दछौँ। जहाँ जस्तो रूपमा हजुर हुनुहुन्छ, जुन स्वरूपमा हुनुहुन्छ, त्यस्ता तपाईँलाई त्यस्ता साम्ब सदाशिवदेव सङ्कल्प भनेको चाहिँ के हो भने मनले गरिने चिज हो र सङ्कल्प गरेको बेलामा कहिलेकाहीँ मन चञ्चल पनि हुन सक्छ। एकदम एकाग्र। राज्ञया प्रवर्तमानस्य सकल जगत् सृष्टिकारिणो ब्रह्मणो द्वितीय हनि परार्धे श्री श्वेत बारह कल्पे सप्तमे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे युगे प्रह्लादाधिपत्ये मनो सप्तमे सत्यत्रेता द्वापरान्ते बौद्धावतारे तत्कलियुगस्य प्रथमचरणे धवलागिरी कृष्णा गण्डकी आदि अनेकानेक रजतमय हिमशृङ्खला विराजिते अनेक कौशिकी कृष्णा गण्डकी कर्णाली भेरी आदि अनेकानेक देवनदी प्रवाहिते पवित्र भूभागे नेपाल राष्ट्रस्य मध्यम भूभागे अद्य स्याङ्जा गुल्मी साम्ब सदाशिवदेवोपरि जलसमर्पणार्थं जलग्रहणकृतस्य यत्फलम् उक्तं वयमपि तदेव फलप्राप्तये। तथा च बाल्यावस्थायां युवा अवस्थायां ज्ञाता ज्ञाता अवस्थायां कृतस्य समस्त दोष निवारणार्थं तथा च लेहा लेह पेया पेय चोस्या चोस्या भक्ष्या भक्ष्य अवचनात् वचन प्रयोगादि कृतस्य आयु आरोग्य ऐश्वर्य प्राप्त्यर्थं धन समृद्ध्यर्थं तथा च प्राप्त लक्ष्मी चिरकाल पर्यन्तं स्थायी रूपेण संरक्षणार्थं च विशेषरूपेण मम कुले जातानां आगामी मम कुलानां समृद्धि प्राप्त्यर्थम आयु आरोग्य ऐश्वर्य धनधान्य ज्ञानादि प्राप्त्यर्थं च तथा च विशेषरूपेण अप्राप्य लक्ष्मी प्राप्त्यर्थं तथा च शारीरिक रोगादि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि कर्माणि कुर्वन्तु प्रदक्षिणं पदे पदे। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि कर्माणि नश्यन्तु प्रदक्षिणं पदे पदे। बोल बम बोलो बम बोल बम बोल बम बोलो बम।
सुदेवलाई पहिला दर्शन दिए।
गृहीत एतं जलं परब्रह्म परमात्मा परलोहा परमेश्वर शिव ज्योतिर्लिङ्गोपरि समर्पणं च वयं करिष्यामः। नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव। बोलो बम, बोलो बम, बढाओ कदम, बोलो बम। अगाडि बढौँ हजुर।
र यस्तै गरी यस गरिमामय सभाका सभाध्यक्षज्यू।
प्रचार प्रसार गरिदिनु हुनेछ र तपाईँहरूको बोलबम धाममा पनि हामीहरू आउनेछौँ। त्यो बोलबम धामको पनि हामीहरूले हाड र छालाको सम्बन्ध, एक आपसमा नसा र रगतको सम्बन्ध रहने विश्वास गर्दै तपाईँहरूलाई पुनः स्वागत र तपाईँहरूको यात्रा सफल रहोस् भन्ने कामना गर्दै मेरा भनाइहरू।
नेपाली शैली, नेपाली पगोडा, नेपाली गजुरहरू हेरेर उहाँहरू जानुभयो सज्जन। प्राकृतिक बनोटका कारणले गर्दा, केही विकटताको कारणले गर्दाखेरि सरकारलाई मात्रै दोष दिनुभन्दा पनि सरकार पनि हामीले बनाएको सरकार हो। नेपालका जति राम्रा सुन्दर पर्यटकीय क्षेत्र विश्वमा कहीँ पनि छैनन्। नेपाल र यो बोलबम यात्राले दुईटा लक्ष्य राखेका छ। एउटा, हामी विभिन्न जिल्लामा यात्रा गरिरहेका छौँ सज्जन। अब यसपछि 7-8 गते त्यसै गरी कपिलवस्तु लक्ष्मण घाटको यात्रा सम्पन्न गऱ्यौँ र यो रेडीको बृहत यात्रा धेरै वर्षदेखि दशकौँदेखि हामी गरिरहेका छौँ। यो बडा राम्रो देवो भव हामी सम्मान गर्न चाहन्छौँ। समयको बडा अभाव छ, फेरि हामी वक्ताहरू।
नमस्कार, मेरो नाम मानवी भट्टराई। म हजुरलाई एउटा कविता सुनाउन गइरहेकी छु। बुबाको महिमा। हाम्रा पूज्य बुबा सदैव घरका आस्था भरोसा भयो, हाम्रै निम्ति सधैँ सहर्ष मनका इच्छाहरू बिर्सियौ। तिम्रै काखमा बसेर सबले हाँस्दै र खेल्दै गयौ। थाहै छैन बुबा कहाँ कुन घडी कस्तो गरी हुर्कियौ। तिम्रै कारणले भयो नि जगमा हाम्रो त जन्मै पनि, तिम्रै पौरखले निरन्तर भयो हाम्रो सुसारै। अनि तिम्रै हातमा झुलेर सबले आँखा उघार्नै सिक्यौ। तिम्रै काँधमा डुलेर सबले खुट्टा उचाल्नै सिक्यौ। हाम्रै खातिरमा समाहित भयौ, सङ्घर्ष गर्दै गयौ। साह्रै मुस्किलले जहान घरका हेर्दै त तेर्दै गयौ। लाखौँ कष्टहरू भए पनि सदा लड्दै र भिड्दै गयौ। सारा दुःखहरू सहेर मनमा हामीसँगै दोषै दोष दियौ हजार थरीका, कैयौ बहाना गरी, चोटै चोट दियौ सबै तरहका बैरीहरूकै सरी। आमाले पनि ती तिखा वचनले घोचेर बोल्दा पनि हाँस्थ्यौ खिस्स तिमी बडो विवश भई बाँच्यौ अचानो बनी। जस्तै चोट परुन् भए जति सबै एक्लै सहन्थ्यौ यहाँ। मेरा सन्तति परिस्थित बनुन् भन्ने थियो चाहना। तर्केर घरका जहान सबले झर्केर बोल्दा पनि प्यारै प्यार थियो सदा हृदयमा, हामीले नकार्दा पनि। हाम्रै निम्ति बगे अथाह पसिना, आफ्ना खुसी बिर्सियौ। जुन सन्तानहरू बचाउन भनी सारा जुनी तडपियौ। हामीले नै कसरी कसिङ्गर सरी पाखा लगाइदियौ। ढल्दो जीवनका कठिन दिनमा एक्लै बनाइदियौ। तिम्रो मर्म कतै कुनै प्रहरमा कसले बुझ्यो खै यहाँ। त्यो तिम्रो गरिमा बुझेर पदमा को को झुके खै कहाँ। भन्छन् पत्थर झै जहान घरका, बुझ्छन् कसले वेदना। बाबाको महिमा बढोस् जगतमा, मेरो छ यो कामना। बाबाको महिमा बढोस् जगतमा, मेरो छ यो कामना।
जुन थैलीमा दाम छैन, जुन।
त्यो माला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। त्यो माला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। त्यो माला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। त्यो माला के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन, नाम छैन है।
म छु, हजुर हुनुहुन्छ, त्यति भए पुग्छ।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय। बोलो बम जय हो भोलेनाथ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः।
आजको भण्डाराको व्यवस्थापन गर्नुभएको हुनाले सम्पूर्ण श्रद्धालु भक्तजनहरू जलार्पण पश्चात भण्डारामा गई प्रसाद ग्रहण गरिदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछौँ। बोल बम। गुल्मी जिल्लाको रुरु संस्थाले भण्डाराको व्यवस्थापन गर्नुभएको।
भयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च। ॐ साम्ब सदा शिव हर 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 महादेव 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 शम्भो।
यसको क्यामेरा ब्याग बाइकमाथि।
जय शम्भु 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 जय हो।
छिटो अगाडि बढाइदिन्छ, दौडिन्छ छिटो, हातले गरेर छिटो हुन्छ।
त्यहाँ घर छ नि, अनि तिमीले टाउकोमा लाउँदै हिँड्छ क्यार हो।
श्रद्धालु भक्तजनहरू मन्दिरको पश्चिमतर्फ भण्डाराको व्यवस्थापन भएको हुनाले।